स्वागत गर्न चाहन्छु सबैजनालाई आजको भिडियोमा। आजको भिडियोमा हामी एउटा कम्पनीको एनालाइसिस गर्नेछौँ। हामीले लगातार लाइफ इन्सुरेन्स क्षेत्रतिर छौँ। लाइफ इन्सुरेन्स क्षेत्रको पनि एकदमै राम्रो कम्पनीमा एचएलआई एनालाइसिस गरौँ। आज एचएलआईको हामी टेक्निकल फन्डामेन्टल दुवै पाटोबाट एनालाइसिस गर्नेछौँ। ल सुरु गरौँ है त यसको एनालाइसिस। एचएलआई भनेको हिमालयन लाइफ इन्सुरेन्स कम्पनी हो। चाहिँ मलाई लाग्छ तिनवटा लाइफ इन्सुरेन्स कम्पनीबाट मर्ज भएर बनेको कम्पनी हो। सर्च गरौँ। HIMILAYN Himalayan Life INSURANC Insurance CHUKU Chukku. Public share 3.93 crore रहेको रहेछ, 49%। त्यसै गरी प्रमोटर सेयर 4.09 करोड छ, 51%। सेयर रजिस्टरमा प्रभु क्यापिटल रहेको रहेछ। पेड अफ क्यापिटल 8.02 अर्ब छ। टोटल मार्केट क्याप 35.73 अर्ब छ। फ्लोट क्याप 17.71 अर्ब रहेको छ। फ्लोटमा मिड क्याप कम्पनी रहेको छ। आज कारोबार हुने रकम 3.01 करोड रहेको छ। 52 विक हाई 505.61 रहेको छ भने लो 323.68 रहेको छ। 120 डे एभरेज 416.96 रहेको छ। 180 डे एभरेज 416.20 रहेको छ। अल टाइम हाई भोल्युम 15,24,000 किता रहेको छ। त्यसै गरी 52 विक हाई भोल्युम 10,22,000 किता, त्यसै गरी लो भोल्युम 13,003 किता रहेको छ। 50 डे एभरेज भोल्युम 1,13,000 किता रहेको छ। रिपोर्टेड इपिएस 9.38 को रहेको छ। इपिएस एनुअलाइज 9.38कै छ। डिस्ट्रिब्युटेड इपिएस पनि 9.38कै छ अनि नेटवर्थ 130.21 छ। त्यसै गरी पिई रेसियो 47.55 को रहेको छ। त्यसै गरी पिबी रेसियो 3.42 को रहेको छ। आरओई 7.21 को छ। आरओए 0.89 को छ। ग्राम नम्बर 165.77 रहेको छ। बोनस सेयर 14%को बोनस दिएको रहेछ। टोटलमा पनि 14% नै आएको छ। अब हामी यसको फन्डामेन्टल एनालाइसिस गर्छौँ। सुरुमा हामीले सेकेन्ड क्वार्टर रिपोर्टको पेड अफ क्यापिटल हेर्छौँ भने 8.02 अर्ब छ। नेट प्रफिट 37.63 करोड रहेको छ। इपिएस 9.38, डिस्ट्रिब्युटेड नेटवर्थ थियो अहिले पनि हेऱ्यौँ। टोटल एसिस 84.65 अर्बको रहेको रहेछ। लाइबिलिटी 74को रहेको छ। गुडविल एन्ड इन्ट्यान्जिबल एसिस्ट 1.43को छ। प्रोपर्टी एन्ड इक्विपमेन्ट 10.755को छ। इन्भेस्टमेन्ट 71.22 अर्ब रहेको छ। लोन चाहिँ 7.49 अर्ब रहेको छ। रिइन्सुरेन्स एसिस्ट 58.50 रहेको छ। करेन्ट ट्याक्स एसिस्ट 85.44 करोडको रहेको छ। इन्सुरेन्स रिसिभेबल 3.91 लाख रहेको छ। अदर एसिस्ट 4.13 करोड रहेको छ। अदर फाइनेन्सियल एसिस्ट 2.87 अर्बको छ। क्यास एन्ड क्यास इक्विभ्यालेन्ट 1.45 अर्ब। क्याटास्ट्रोफिक रिजर्भ 46 करोड। रिटेन अर्निङ 2.13 अर्ब। अदर इक्विटी -12.09, टोटल इक्विटी 10.49 अर्ब रहेको छ। अनि प्रोभिजन 20.33, ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट 70.71 अर्ब। त्यसै गरी डिफर ट्याक्स लाइबिलिटी 6.08 करोड, इन्सुरेन्स पेएबल 28.92 करोड, other liability 54.24 crore. त्यसै गरी अदर फाइनेन्सियल लाइबिलिटी 2.36 अर्ब। टोटल इक्विटी एन्ड लाइबिलिटिज 84.65 अर्ब। ग्रस अर्न प्रिमियम 8.27 अर्ब, नेट अर्न प्रिमियम 8.06 अर्ब रहेको छ। अनि कमिसन इन्कम 3.83 करोड रहेको छ। अदर डाइरेक्ट इन्कम 3.82 crore, interest income on loan 44.68, income from investment 2.90। त्यसै गरी नेट रियलाइज्ड गेन 72.10 करोड, अदर इन्कम 1.05 करोड, टोटल इन्कम 12.21 अर्ब, gross benefit and claim paid 3.05 अर्ब, क्लेम सिडेड -6.60 करोड अनि gross change in contract liability 6.91, net benefit and claim 9.89, commission 65.89, service 6.05, employee benefit 47, 2.05, 22, 11, 88, 88.17, 50, 37, -31, 6.21, 4.04 lakh. त्यसै गरी फर्स्ट इयर प्रिमियम 1.20 अर्ब रहेको छ। Single premium 13.27, renewable premium 7.06, total benefit 7.95, outstanding benefit 184, long term investment 48.98 अर्ब, लङ टर्म इन्भेस्टमेन्ट 22.08 अर्ब रहेको रहेछ। अब यसको डिफ्रेन्स केही पनि देखाएको छैन, हामी फन्डामेन्टल ट्रेन्ड अनुसार हेर्छौँ। अब
सरकारले 33 वर्षीय।
नेट अर्न प्रिमियम अनि कमिसन इन्कम अनि अदर डाइरेक्ट इन्कम हेरौँ।
Net income, त्यसै गरी net realize gain loss, other income, total income पनि हेरौँ। Other direct expenses, employee benefit expenses, depreciation and amortization expenses, अनि इम्पेयरमेन्ट लस, अनि other operating expenses, financial cost, finance cost, net profit loss before share of net profit and associate, त्यसै गरी share of net profit and associate, total income tax expenses, profit and loss.
Single premium, renewable premium, total benefit in claim paid, outstanding benefit in claim in count, त्यसै गरी declared bonus rate, long term investment. ल वेबसाइट ल्याग खान सुरु गरिसकेको छ। First year premium, net worth per share. ल इपिएसको ट्रेन्ड हेर्छौँ भने 2081-82 फर्स्ट क्वार्टर रिपोर्टमा 12.66 इपिएस रहेको कम्पनीको अहिलेको सेकेन्ड क्वार्टर रिपोर्ट 2081-82मा 9.38 रहेको छ। नेटवर्थ 138 रहेको कम्पनीको अहिले घटेर नेटवर्थ 130.21मा आएको छ। त्यसै गरी नेट प्रोफिटमा चाहिँ वृद्धि देख्न सक्छ, 25 करोड नेट प्रोफिट रहेको कम्पनीको अहिले 37 करोडमा आएको छ। भने आरओई रिटर्न अन इक्विटी घटिरहेको छ, डाउन ट्रेन्डमा छ। अब यो दुईवटा क्वार्टर रिपोर्ट हेरेर पुरै कम्पनी प्रेडिक्सन गर्न चाहिँ मिल्दैन। पेड अप क्यापिटल स्टेडी नै रहेको छ अनि डिस्ट्रिब्युटल प्रोफिट डाउन ट्रेन्ड छ, 9.38को रहेको रहेछ। योभन्दा अगाडिको क्वार्टरमा डिस्ट्रिब्युटल प्रोफिट 12.66 रहेको छ। अनि गुडविल एन्ड इन्टान्जेबल एसेट हेर्छ भने थोरै घटिरहेको छ। त्यसै गरी प्रोपर्टी एन्ड इक्विपमेन्ट यसको सम्पत्ति अनि त्यसै गरी यसको सामानहरू चाहिँ कति छ भन्ने कति मूल्य बराबरको छ, यो चाहिँ 76 करोड होला लगभग, त्यही नै हो, 76 करोडदेखि 70 करोडमा आएको रहेछ। इन्भेस्टमेन्ट इन सब्सिडियरी छैन, इन्भेस्टमेन्ट चाहिँ एकदमै बढिरहेको छ। यहाँ चाहिँ 71 अर्ब समथिङ कति भएको चाहिँ मान्थे, 71 अर्ब रहेको छ। कम्पनीले इन्भेस्टमेन्ट त्यति गरिरहेको छ। अनि हामीले सेकेन्ड क्वार्टर रिपोर्ट हेर्दा अनि लोन चाहिँ 74को छ, 74 अर्बको छ। त्यसै गरी रिइन्सुरेन्स एसिस्ट, रिइन्सुरेन्स गरे बापतको यसको सम्पत्ति यति रहेको छ। करेन्ट ट्याक्स एसिस्ट डाउन ट्रेन्डमा छ अनि त्यसै गरी अदर एसिस्ट पनि डाउन ट्रेन्डमै छ। अदर फाइनेन्सियल एसिस्ट त्यो पनि डाउन ट्रेन्ड छ। Cash and cash equivalent up ट्रेन्डमा देख्न सक्छौँ थोरै। टोटल एसिस्टको पनि वृद्धि राम्रै रहेको छ, 84 अर्ब हुनसक्छ यो, 82देखि 84 अर्बसम्मको वृद्धि छ। अनि त्यसै गरी क्यालिस्ट्रोपिक रिजर्भ भनेको कुनै आपद विपद आयो भने यसमा रिजर्भ कति छ भन्ने कुरा हो। क्यालिस्ट्रोपिक भनेको एकदमै आकस्मक कुनै समस्या आयो भने क्यालिस्ट्रोपिक प्रायः जसो यो चाहिँ हाम्रो नेचुरल डिजास्टरहरूमा युज हुने टर्महरू हुन्छ। यो रिजर्भ चाहिँ डाउन ट्रेन्डमा छ, थोरै घटिरहेको छ। अदर इक्विटी माइनसमा आइसकेको रहेछ। ल प्रोभिजन थोरै घटिरहेको छ। अनि ग्रस इन्सुरेन्स कन्ट्र्याक्ट लायबिलिटी यति किन वृद्धि देख्न सक्छौँ। टोटल इक्विटीको घटिरहेको छ, डिफर ट्याक्स लायबिलिटिज घटेको छ, इन्सुरेन्स पेएबल डाउन ट्रेन्ड छ। त्यसै गरी अदर लायबिलिटिज घटिरहेको छ, टोटल लायबिलिटिज बढेको छ। ग्रस अर्न प्रिमियम भनेको यो कम्पनीले प्रिमियम बापत चाहिँ कति पैसा कमायो, प्रिमियम कलेक्सन अब बिमा गरेको मान्छेहरूबाट प्रिमियम कलेक्सन गर्नुपर्छ, त्योबाट कति पैसा कमायो भनेको। टोटल इक्विटी कुल सम्पत्ति र दायित्व चाहिँ कति रहेको छ भनेको छ। अनि नेट अर्न्ड प्रिमियम, त्यो इन्सुरेन्सको प्रिमियमबाट नेट प्रफिट र तपाईँको इन्कम र एक्सपेन्सेस, प्रिमियमको पनि त्यही इन्कम र एक्सपेन्सेस घटाएर टोटल नेट निकाल्दा चाहिँ यति रहेको रहेछ। योभन्दा अगाडि चाहिँ घाटामा रहेको रहेछ है। अनि अदर डाइरेक्ट इन्कम, अरूदेखि आएको इन्कमहरू भयो। यो चाहिँ interest income on loan to the policy holder, policy होल्डरदेखि policy होल्डरहरूले दिएको ब्याजबाट आएको इन्कम भयो यो। अनि income from investment and loan, लगानी बापत र लोनहरू, अब जस्तै कम्पनी कुनै अरू कम्पनीहरूमा पनि लगानी गरे हुन्छ, अब आइपिओहरू भरे होला, कुनैको प्रमोटर सेयरहरू होला, पब्लिक सेयरहरू पनि सेयर होला कम्पनीसँग, त्यो बापत आएको पैसा भयो। अनि नेट रियलाइज लस गेन चाहिँ कम्पनी प्रफिटमा छ, अदर इन्कम माथि छ, टोटल इन्कम पनि बढिरहेको छ। अनि gross beneficial and claim paid थोरै बढिरहेको छ, अनि क्लेम सिएडेड घटिरहेको छ, gross change in contract liability थोरै बढेको छ, net benefit and claim paid पनि बढिरहेको छ, कमिसन एक्सपेन्सेस बढेको छ, सर्भिस फी बढेको छ, अनि इम्प्लोइ बेनिफिट एक्सपेन्सेस बढिरहेको छ, डिप्रिसिएसन एन्ड एमोर्टाइजेसन एक्सपेन्सेस पनि बढेको छ, अनि अदर अपरेटिङ एक्सपेन्सेस बढिरहेको छ। टोटल एक्सपेन्सेस यस कम्पनीको कुल खर्च कति छ त्यो देखाइरहेको छ। अनि इन्कम ट्याक्स एक्सपेन्सेस पनि बढिरहेकै छ। अनि नेट प्रफिट एन्ड लस हेर्छ भने कम्पनीको नेट प्रफिट 37 करोडको थियो, हामी माथि पनि छलफल गरेका थियौँ। अनि सिङ्गल प्रिमियम यो पनि बढेकै छ। अब थोरै रिन्युएबल कम्पनी प्रिमियम रिन्यू गरे बापत आएको पैसा भयो। अनि त्यसै गरी total benefit and claim paid in count, यो चाहिँ क्लेम दाबी भुक्तानी गरेको पैसा यो चाहिँ कति भयो, कति छ भनेको यो चाहिँ नम्बर वाइज छ। नम्बर वाइज भन्नाले यतिजना मान्छेले आफ्नो दाबी, इन्सुरेन्सको दाबी भुक्तानी पायो भनेको। अनि अब outstanding benefit and claim in count यो घटिरहेको छ। त्यसै गरी लङ टर्म इन्भेस्टमेन्ट पनि घटाएको छ कम्पनीले। नेटवर्थ हामी देख्न सक्दैनौँ। त्यसै गरी अब टेक्निकल एनालाइसिसबाट हेर्छौँ भने सपोर्ट एन्ड रेसिस्टेन्स भन्ने कुरा सबैजनालाई थाहा छँदैछ। अब हामी यसलाई फिबोनाची रिट्रेसमेन्ट अनुसार यसको टार्गेट कहाँदेखि कहाँसम्मको टार्गेट रहन्छ भन्ने कुरा यहाँ चाहिँ ल यो कम्पनीको in according to Fibonacci retracement यहाँ 419मा आयो भने हामी बाइङ जोन देख्न सक्छौँ। त्यसै गरी अब 419सम्म या त्योभन्दा तल आयो भने बाइङ जोन हुन्छ। अझ यो यसमा आयो भने अझ राम्रो हुन्छ फिबोनाची रिट्रेसमेन्ट अनुसार। अनि अब यसलाई हामीले कसरी बेच्ने भनेर पनि हेर्छौँ। अब यहाँ बाई भएको छ भने बेच्ने जोन पनि यहीँ देखाइदिएकै हुन्छ। अब यहाँदेखि यहाँ यतिसम्म पुग्ला first target, second target, first target यही रेसिस्टेन्ससम्मै देखाइदियो, अनि सेकेन्ड टार्गेट त्यतिसम्म पुग्ला। त्यो त अझ असम्भव नै भयो, त्यही पनि यसले फिबोनाचीले देखाइदिइहाल्यो। अनि अब रेसिस्टेन्स सपोर्ट भन्ने कुरो तपाईँहरूलाई थाहा छँदैछ। यहाँ सपोर्ट भयो, यहाँ रेसिस्टेन्स भयो, यहाँ पनि सपोर्ट भयो, सपोर्टदेखि माथि उठिरहेको छ। अब यो सपोर्ट जोनदेखि कता जान्छ भन्ने कुरा हुन्छ। त्यस पछाडि सबैभन्दा क्रुसियल पार्ट भनेको तपाईँको क्यान्डलस्टिक प्याटर्नलाई भन्दा पनि हामीले अब पुरै यहाँ त बियरिस मारुबोजु क्यान्डल, फ्याट्टा फ्याट्टा मारुबोजु क्यान्डल नै डाउन ट्रेन्ड हानेको मारुबोजु बनेको छ। अनि अब यो ट्रेन्डलाई हेर्छौँ भने भोल्युम वाइज हुनुपर्छ। हाम्रो भोल्युम बढिरहेको छ भने कम्पनीको मूल्यमा वृद्धि हुनसक्छ। अब यो फेजमा एकुमुलेसन छ भन्नु पनि अब के एकुमुलेसन भन्नु, ठुलो ठुलो भोल्युममा अलिक बढी बढी आएको भोल्युममा एकुमुलेसन छ भनेपछि एकुमुलेसन हुन्छ। यहाँदेखि यहाँ आएको छ, अलिक चलखेल भएको कारणले एकैचोटि रिकभर हुन्छ यो। त्यही भएर यस्तोमा आत्तिएर खासै डिसिजन लिनु चाहिँ उपयुक्त हुँदैन। भोल्युम छैन, भोल्युम नभएकोमा सकभर अब लोमा छिरे भए राम्रो। भोल्युम छैन, भोल्युम आइसकेपछि त फेरि बढ्छ नि फेरि। त्यही भएर सकभर यस्तो स्टकहरू लोमा, जति लोमा आउँछ लोमा किन्दा राम्रो हुन्छ। बोलिङ्गर ब्यान्डहरू त सबैजनालाई थाहा छँदैछ। बोलिङ्गर ब्यान्डमा मैले त्यति भन्नुपर्ने कुरा पनि छैन। बोलिङ्गर ब्यान्ड कन्ट्र्याक्सन र एक्सपान्सन भन्ने हुन्छ। जति यहाँ कन्ट्र्याक्ट भयो, कन्ट्र्याक्ट भनेको यो खुम्चिँदै गयो त्यति राम्रो भयो। राम्रोमा चाहिँ यहाँ अब यति यो जोनहरूमा चाहिँ लो रिस्क इन्डिकेट गर्छ भने हाई, यता चाहिँ हाई रिस्क इन्डिकेट गर्छ।
अनि बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डले प्राइस लाइन छोयो भने चाहिँ ओभरबाउट हुन्छ, लोवर लाइन छोयो भने ओभरसोल्ड हुन्छ, त्यो कुरा बुझ्नु होला। अनि आरएसआई हेर्छौँ। आरएसआईको भ्यालिडेसन 30 50 70 हुन्छ, 58मा आएको छ, 50भन्दा माथिको हामी बुलिस जोन कन्सिडर गर्छौँ। अहिले चाहिँ 58 आएको छ, त्यो चाहिँ सकभर अहिलेको ठाउँमा नकिनेकै राम्रो। अहिले पनि मैले 419देखि अझ तल आयो भने बाइङ जोन हुनसक्छ भनेर भनेको थिएँ, त्यही नै गर्नु होला। अब आजको लागि यति नै, फेरि हामी अर्कोचोटि उपस्थित हुनेछौँ।